ठ्याक्कै शेरबहादुर देउवाले उपचार गर्नका लागि सभापति उपचार गर्न जाँदैछ, त्यसैले तपाई उपसभापतिलाई मैले यो कार्यवाहको जिम्मेवारी दिएँ भने जस्तो 28 गते असोजबाट सुरु भएको यो बैठक भनौँ न आजका मितिसम्म यसले महाधिवेशनले नै गर्छ नेतृत्वको हस्तान्तरण, यसको पुस्तान्तरण, नयाँ नेतृत्व ल्याउने कि पुरानो नेतृत्व कायम राख्ने, यो त महाधिवेशनको कुरा हो। तर महाधिवेशन कहिले गर्ने भनेर मितिसम्म यो बैठकले, यो असोज 28 देखि आजका मितिसम्मका बैठकले तय गर्न सकेन। मितिमै अल्मलियो भनेको केमा अल्मलियो भने महाधिवेशन चुनाव अगाडि गर्ने कि चुनाव पछाडि गर्ने, विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने। नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। नेपाली कांग्रेसको नियमित र विशेष महाधिवेशनको यो सन्दर्भ र प्रसङ्गको बैठक एक महिनाभन्दा लामो समय भइसकेको छ। यसले कुनै निष्कर्ष निकाल्न सकेको छैन। आज मलाई एउटा प्रसङ्ग उठाउन मन लाग्यो। शेरबहादुर देउवाले भदौ 23 पछि सबैभन्दा पहिला नेपालका ठूला भनिने राजनैतिक दलहरूमा कार्यवाहकको जिम्मेवारी भनेको कार्यवाहक सभापति नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्कालाई दिनुभएको थियो। हामी सबैलाई के लागेको थियो भने कमसेकम नेपाली कांग्रेसमा एउटा लोकतान्त्रिक पद्धति, एउटा राजनीतिमा एउटा लोकतान्त्रिक नैतिकता भन्ने कुरा रहेछ। सायद त्यसैले शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहको जिम्मेवारी दिनुभयो। जिम्मेवारी दिएको केही दिनपछि उहाँ उपचारका लागि सिङ्गापुर पुग्नुभयो। नेपाली कांग्रेसको बैठक असोजको 28बाट सुरु भएको आजका मितिमा पनि यो बैठकले विशेष महाधिवेशन कि नियमित महाधिवेशन, आउने नेतृत्व कस्तो र को को भन्ने सम्मको एउटा टुङ्गो लगाउन सकेको छैन भनेको मूलत महाधिवेशनकै टुङ्गो लगाउन सकेको छैन। महाधिवेशनको टुङ्गो लगाउन नसक्दा यो एक महिनाभन्दा बढीको समय अब त यस्तो लाग्न थाल्यो शेरबहादुर देउवा सिङ्गापुरबाट उपचार गरेर फर्किसक्नुभयो। उहाँले दिएको त कार्यवाहको जिम्मेवारी उपचार गर्नका लागि जस्तो भएको छ। म उपचार गर्न जाँदैछु सिङ्गापुर, म नफर्किउन्जेल यो कार्यवाहको जिम्मेवारी जुन हुन्छ त्यो मैले पूर्णबहादुर खड्कालाई दिएँ र उहाँ उपचार गरेर आउन्जेलका लागि मात्रै यो जिम्मेवारी, यो कार्यवाहकका लागि कार्यवाहक मैले लिएँ भने जस्तो देखियो। ठ्याक्कै शेरबहादुर देउवाले उपचार गर्नका लागि सभापति उपचार गर्न जाँदैछ, त्यसैले तपाई उपसभापतिलाई मैले यो कार्यवाहको जिम्मेवारी दिएँ भने जस्तो 28 गते असोजबाट सुरु भएको यो बैठक भनौँ न आजका मितिसम्म यसले महाधिवेशनले नै गर्छ नेतृत्वको हस्तान्तरण, यसको पुस्तान्तरण, नयाँ नेतृत्व ल्याउने कि पुरानो नेतृत्व कायम राख्ने, यो त महाधिवेशनको कुरा हो। तर महाधिवेशन कहिले गर्ने भनेर मितिसम्म यो बैठकले, यो असोज 28 देखि आजका मितिसम्मका बैठकले तय गर्न सकेन। मितिमै अल्मलियो भनेको केमा अल्मलियो भने महाधिवेशन चुनाव अगाडि गर्ने कि चुनाव पछाडि गर्ने, विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने। कतिपय काङ्ग्रेसी जनहरू विशेष महाधिवेशनको पक्षमा छन्, यदि नियमित महाधिवेशन हुन सकेन भने कतिपयले विशेष महाधिवेशन गर्नु हुँदैन, यसले पार्टी फुटाउने सम्भावना बढ्छ भने, कतिले मिलेर जाउँ भने। तर यो मिलेर कहिले जाने भनेको महाधिवेशनको मिति समेत काङ्ग्रेसले यो पटक पटकको पटकै बैठकबाट पनि टुङ्ग्याउन सकेको छैन, टुङ्गो लगाउन सकेको छैन। शेरबहादुर देउवा पार्टी सभापतिले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहको जिम्मेवारी दिनुभयो। यो उपचार गर्नका लागि दिएको जिम्मेवारी जस्तो देखिएको छ। म उपचार गर्न जाँदैछु, म उपचार गरेर आउन्जेललाई पार्टीको बैठकको यो सभापतित्व गर्न भने जस्तो भयो। यो जिम्मेवारी ठ्याक्कै उहाँ उपचार गरेर फर्किसक्दा पनि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले आफ्नो महाधिवेशन कहिले गर्ने भन्ने एउटा मिति पनि टुङ्ग्याउन सकेन। भनेको यो नियमित महाधिवेशन र विशेष महाधिवेशनको उल्झनमा पर्यो र चुनाव पछाडि गर्ने कि महाधिवेशन, चुनाव अगाडि गर्ने। र पछिल्लो समयमा त सिङ्गापुरबाट पार्टीका भनौँ न सभापति, अहिले कार्यवाहक उपसभापति पूर्णबहादुर खड्कालाई दिएको छ। शेरबहादुर देउवा फर्किसकेपछि काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भेटेको भन्ने चर्चा आएको छ। सञ्चार माध्यममा आए अनुसार विश्वप्रकाश शर्माले स्पष्ट रूपमा शेरबहादुर देउवालाई चुनाव अगाडि महाधिवेशन गर्नुपर्छ, यदि नियमित महाधिवेशन गर्न सकिएन भने 54% महाधिवेशन प्रतिनिधिको त्यो भावनालाई समेट्न सक्नुपर्छ र विशेष महाधिवेशनको आयोजना गर्नुपर्छ। महाधिवेशन नगरिकन नेपाली काङ्ग्रेस चुनावमा जान सक्दैन। यदि महाधिवेशन नियमित महाधिवेशनको टुङ्गो लाग्न सक्दैन र विशेष महाधिवेशन पनि हुन सक्दैन भने मैले पनि यो महामन्त्री पदमा अब रहिराख्ने राजनैतिक पदीय पद्धतिगत अब त्यो हैसियत रहँदैन, अथवा सिधा भाषामा भन्दा म पनि महामन्त्री पदबाट राजीनामा दिन्छु, मैले महामन्त्री पदमा बसिराख्न मिल्दैन भनेर भनिदिएको कुरो आएको छ। अब महामन्त्री विश्वप्रकाश शर्मा, महामन्त्री गगन थापा, प्रभावशाली काङ्ग्रेसका नेता शेखर कोइराला लगायतका अहिले हामीले हेर्दाखेरि यो अर्को अर्थ नलागोस्, बहुसंख्यक काङ्ग्रेसका कार्यकर्ताहरू नेतृत्वै परिवर्तनको पक्षमा छन्। नेतृत्व परिवर्तनको पक्षमा हुनु भनेको चाँडो महाधिवेशन गर नियमित, यदि नियमित महाधिवेशन गर्न सक्दैनौ भने विधानमा उल्लेख भए बमोजिमको 54% महाधिवेशन प्रतिनिधिको माग बमोजिम विशेष महाधिवेशन गर्नुपर्छ भन्ने पक्षमा छ। तर काङ्ग्रेस अल्झेको अल्झै छ। कोही काङ्ग्रेसका नेता चुनाव पछाडि भन्छन्, कोही काङ्ग्रेसका नेता चुनाव अगाडि भन्छन्, तर यो महाधिवेशनले मिति नै पाउन सकेन। भनेको दुईटा विषय आए यहाँ। एउटा विषय कार्यवाहक सभापतिको जिम्मेवारी शेरबहादुर देउवाले उपचार गर्न जाँदा दिए जस्तो भयो पूर्णबहादुर खड्कालाई। अर्को कुरो नेपाली काङ्ग्रेसको असोज 28 देखिको बैठकले महाधिवेशनको मिति दिनै सकेन भनेको महाधिवेशन आफ्नो मिति खोजिरखिरहेछ, काङ्ग्रेस महाधिवेशनलाई आफ्नो मिति दिन सकेको छैन। एउटा नियमित महाधिवेशनले पनि मलाई कहिले गर्ने नियमित महाधिवेशन भनेर नियमित महाधिवेशनले पनि काङ्ग्रेससँग मिति खोज्दैछ। नियमित महाधिवेशन हुन सकेन भने विशेष महाधिवेशन गर न त भनेर अर्को विशेष महाधिवेशनले पनि काङ्ग्रेससँग मिति पर्खेको छ। तर असोज 28 देखि आजका दिनमा पनि हुने बैठक पनि नेपाली काङ्ग्रेसको 4 गतेलाई सरेको छ। यो बैठकका लागि बैठक भएको भइछ, महाधिवेशनको मिति तोकिएको छैन। कार्यकर्तामा एक खालको उत्साह पनि छ, एक खालको निराशा पनि छ, एउटा असन्तुष्टि पनि छ, एउटा आक्रोश पनि छ। काङ्ग्रेस केन्द्रीय समितिको बैठकले आजका दिनसम्म महाधिवेशनलाई मिति दिन सकेको छैन। त्यो नियमित महाधिवेशनले पनि खोजिरखिरहेछ, त्यो विशेष महाधिवेशनले पनि आफ्नो मिति खोजेको छ, तर काङ्ग्रेसले दिन सकेन। आज पनि हुने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक मङ्सिर 4 लाई सारिएको छ। भनेको अब यहाँ कस्तो देखियो भने अन्तत्वगत गरेर नेपाली काङ्ग्रेसको अन्तिम फैसला शेरबहादुर देउवाले दिनुपर्ने भयो। किनभने शेरबहादुर देउवाले जिम्मेवारी भनेको त कार्यवाहक सभापतिको जिम्मेवारी त पूर्णबहादुर खड्कालाई अगाडि नै दिनुभएको थियो। उहाँ उपचार गर्न जानुभयो, यति लामो समय भइसक्यो, असोज 28 गतेदेखि काङ्ग्रेसको बैठक बसिरखिरहेछ, महाधिवेशनले मिति पर्खिरखिरहेछ, काङ्ग्रेसको बैठकले मिति दिन सकेन, महाधिवेशनले मिति पाउन सकेन। अब यो बीचमा निर्वाचनको घोषणा छ, अरू राजनैतिक दलहरू एमाले बाहेक, एमाले पुनर्स्थापना भनिरखिरहेछ, अर्कोतिर संसद पुनर्स्थापनाको कुरा उठाइरखिरहेछ, विशेष गरी एमालेका अध्यक्ष। अब एमालेमा अध्यक्षले बोलिसकेपछि भयो, स्वयं पार्टी अध्यक्ष कमरेड केपी ओलीले हामी यो सरकारलाई मान्नेवाला छैनौँ, यो असंवैधानिक सरकार हो, त्यसकारण संसद पुनर्स्थापना हुनुपर्छ, हामी आन्दोलन गरेर संसदको पुनर्स्थापना गर्छौँ भन्ने अर्को त्यहाँ राजनैतिक भनौँ न उहाँहरूको माग छ।
कमरेड केपी ओलीको पार्टीले आन्दोलनबाट संसद पुनर्स्थापना गर्ने, त्यो विघटित संसद चाहिँ आन्दोलनबाट उठाउनुपर्छ, किनभने यो सरकार भनेको असंवैधानिक सरकार हो भनिराख्नु भएको छ, एमाले भन्दैछ। यही सिलसिलामा देशव्यापी रूपमा एमाले जनप्रदर्शन जनसभा पनि गर्यो। बाँकी रहेका पार्टीहरू काङ्ग्रेस पनि चुनावकै पक्षमा छ, तर चुनावकै पक्षमा काङ्ग्रेस भए पनि महाधिवेशन नगरिकन र त्यो महाधिवेशनले एउटा नयाँ नेतृत्वको निकास नदिकन नेपाली काङ्ग्रेसका अधिकांश नेता र कार्यकर्ता भोट माग्न जाने पक्षमा छैन। उनीहरूले स्पष्ट भनिसकेका छन्। तर काङ्ग्रेसले महाधिवेशनलाई मिति दिन सकेन। अन्तिममा गएर अब शेरबहादुर देउवाले महाधिवेशनको मिति दिनुपर्ने भयो, किनभने अल्झेको अल्झै छ यो मितिमा। यो मितिमा अल्झनु भनेको महाधिवेशन नियमित गर्ने कि विशेष गर्ने भन्नेमै काङ्ग्रेस अड्केको छ। यता चुनावको कुरो छ, कतिपय काङ्ग्रेसी नेताहरू चुनाव पछाडि पनि गर्दा हुन्छ भन्नु भइरहेछ उहाँहरूले, तर के समय त्यस्तो छ, जनताको प्रतीक्षा त्यस्तो छ, आम नेपाली काङ्ग्रेसका देशभरिका कार्यकर्ताहरू त्यो कुरामा उनीहरूको समर्थन छ? मलाई लाग्छ छैन। केही नेताहरूलाई त्यस्तो लाग्न सक्छ कि चुनाव पछाडि पनि महाधिवेशन गर्दा हुन्छ, तर चुनावमा त काङ्ग्रेस भोट माग्न जाने होला। त्यो बेला नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले नै त्यो उम्मेदवारहरूलाई भनिदिन सक्लान्, तपाईँले यत्रो समय लगाएर एउटा महाधिवेशन गर्न सक्नु भएन, नयाँ परिस्थितिमा एउटा नयाँ ढङ्गले अगाडि बढ्न तपाईँहरू सक्नु भएन, हामीले किन तपाईँहरूलाई भोट मागिदिने, कार्यकर्ताले भन्छन्। आम समर्थकले मतदाताको परको कुरा भयो, नेपाली काङ्ग्रेसकै कार्यकर्ताले भन्छ, तर काङ्ग्रेसले मिति दिन सकेन र अन्तिममा गएर फेरि पनि यो सबै जिम्मेवारी शेरबहादुर देउपाकोमा पुगेको छ। अब देउवाले मिति कहिले दिनुहुन्छ यो महाधिवेशनलाई? र महामन्त्री विश्वप्रकाश शर्माले स्पष्ट भन्नेको कुरो बाहिर आइरहेछ कि काङ्ग्रेस महाधिवेशन नियमित महाधिवेशन वा विशेष महाधिवेशन मार्फत नयाँ ढङ्गले नयाँ नेतृत्वका साथ चुनाव अगाडि जान भनेको हुन सकेन महाधिवेशन भने मैले मेरो पदमा बस्न पनि मलाई नैतिकताले दिँदैन, म राजीनामा दिन्छु भन्ने कुरा आइरहेछ। गगन थापा, शेखर कोइरालाहरूको पनि कुरा त्यही छ। अब शेरबहादुर देउवा उहाँको निर्णय, उहाँले के गर्नुहुन्छ, काङ्ग्रेस चुनाव पछाडि नै महाधिवेशन गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ कि त्यो बीचमा महामन्त्री शर्माले चुनाव पछाडि काङ्ग्रेसको महाधिवेशन हुने भयो भने आफ्नो पदबाट राजीनामा दिनुहुन्छ कि या निर्वाचन अगाडि नै नेपाली काङ्ग्रेसले महाधिवेशन गर्छ र नयाँ नेतृत्व ल्याउँछ। तर आजसम्म काङ्ग्रेसको यो ढिलासुस्तीलाई हेर्दा देखिन्छ कि काङ्ग्रेसले चुनाव पछाडिको महाधिवेशनको तिथि तय गर्ने फेरि पनि बैठक बस्ने हो कि भन्ने पनि हामी सबैलाई लागेको छ। किनभने एउटा महाधिवेशनका लागि ठिक छ, ठुलो पार्टी हो, त्यहाँ छलफल होला, बहस होला, तर यति लामो समय एउटा महाधिवेशनको मिति टुङ्ग्याउन लाग्दैन थियो। महाधिवेशनका लागि साँच्चै काङ्ग्रेस भित्रैदेखि लागेको थियो भने असोज 28बाट कार्तिकमै पनि धेरै तयारी गर्न सक्थ्यो काङ्ग्रेसले। कार्तिकको पहिलो हप्तादेखि नै काङ्ग्रेसले निर्णय गरेर आफ्नो अभियान, आफ्नो तीव्रतालाई अगाडि बढाउन सक्थ्यो। तर किन अल्झेको छ काङ्ग्रेस यो महाधिवेशन गर्न? यो त काङ्ग्रेसी जनलाई नै थाहा होला, काङ्ग्रेसकै नेतालाई थाहा होला। तर आम कार्यकर्ताको भावना र जनताले अहिले कस्तो नेतृत्व पर्खेका छन् भन्ने कुरा पक्कै पनि नेपाली काङ्ग्रेसलाई हेक्का हुनुपर्छ। हस्,